पद्मासन स्थित देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरुकै नै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूले तपाईलाई सफल र असफल बनाउँछन् हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिने मान्छेलाई विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको प्रभाव पनि पर्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा कर्णभेदहरूमा जन्मिनुहुन्छ। ती जन्मिने ग्रह दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईहरूको कर्म निर्धारण गरेका हुन्छन् हामीहरू भन्छौँ। यस्तै विभिन्न तिथिमितिमा जन्मिने व्यक्तिहरूलाई विभिन्न समय पद्धति दिन दशा ग्रहले शुभ र अशुभ फल दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदाखेरि मानिसलाई विभिन्न ग्रह दिन दशा नक्षत्र कर्णभेदहरूले तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै पृथ्वीमा 12वटा राशि 9वटा ग्रह छन्। 9वटा ग्रह 12वटा राशिले पृथ्वी ब्रह्माण्डको अध्ययन गरिरहेको छ। यस्तै विभिन्न समय पद्धति चक्रमा विभिन्न यी काल चक्रहरू हुन्छन्। यी चक्रहरूमा विभिन्न ग्रहहरूको प्रभावहरू बढी हुने गर्दछ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्ला। त्यो चिनाको कुण्डली बनेर तपाईका शुभ र अशुभ फलहरू पनि हुन्छन्। त्यसो भएको कारणले हामीले तपाईहरूलाई भन्छौँ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा जन्मिनुहुन्छ, तर जन्मेर ती ग्रहका प्रभावहरू हुन्छ हामीहरू भन्छौँ। त्यसो भएर एउटै तिथिमितिमा जन्मेर हुँदैन। विभिन्न वंशानुगत गुणअनुसार विभिन्न क्रोमोजोमहरू विभिन्न जिन तत्त्वहरूको प्रभाव पनि हुने गर्दछ हामीहरू तपाईहरूलाई भन्छौँ। यस्तै जीवनमा धेरै जीवनको एउटा बाटो हो, यो एउटा बाटो पार गर्नको लागि धेरै सङ्घर्ष पनि गर्नुपर्छ भनिएको छ। यी हरेक विधि पद्धति ग्रह दशा नक्षत्रले सङ्घर्ष गर्दा पनि असफल र सफल पनि बनाइरहेका छन्। तपाईहरूले आफूले अनुभव पनि गरिरहनु भएको छ यो जीवन पद्धतिमा। त्यसो भएर हामीले सजिलैसँग प्राप्त गरिएका सफलताहरू लामो समयसम्म टिकाउन गाह्रै हुन्छ र सजिलैसँग प्राप्त गरेको सफलता र लामो समयसम्म टिक्ने सफलता प्राप्त गर्नको लागि धेरै मिहिनेत परिश्रम पनि गर्नुपर्छ। त्यसो भएको कारणले हामी भन्छौँ कर्म नै ठुलो हुन्छ। कर्म धर्म यी सबै कुराहरू मिल्न जानुपर्छ मान्छेको जीवनमा। अब हामीले यो चैतको महिना हो, चैतको 1 गते यो बाह्र सङ्क्रान्ति परेको छ र प्रशासनिक क्षेत्रमा ठुलो अदली बदली हुनेछ, प्रशासनिक क्षेत्रमा धेरै फेरबदल हुन्छ भनेको थियो। तपाईँहरूले भइसक्यो। प्रशासनिक क्षेत्र भनेको कर्मचारीमा ठुलो अदली बदली हुने योग छ भनेको थियौँ। विभिन्न आन्दोलन पनि भइरहेका छन् प्रशासनिक क्षेत्रमा। अब नेपाल राष्ट्र गभर्नर चेन्ज हुने, विद्युत प्राधिकरण प्रमुख चेन्ज हुने, पुलिसको आइजिपी चेन्ज हुने, यी चेन्ज हुने क्रमिक भइरहन्छ।
यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हेर्नुहुन्थ्यो हजुर गुरु।
हजुर जन्ममिति बताउनुहोस्।
2045
2045
6 महिना 24 गते।
6 महिना 24 गते, समय भन्नुहोस्।
हजुरको 12 बजीबाट 1 बजीसम्म दिउँसोको है हजुरको।
12 बजेदेखि 1 बजे। जन्म जिल्ला?
लमजुङ हो सर।
हजुर
लमजुङ।
जन्म जिल्ला लमजुङ हो।
हजुर।
अनि के बारको जन्म हो तपाईँको?
सोमबारको हो सर।
सोमबारको जन्म। कन्या राशि हेर्नुहुन्छ।
हजुर हो।
तपाईँलाई त सरकारी जागिर दिइरहेछ त, सरकारी जागिर खाने बिचैमा छोड्ने भन्छ, भयो कि नै?
भएन हजुर, सरकारी जागिर चाहिँ
सरकारी जागिर खाइरहनु भएको?
छैन हजुर, सरकारी जागिर होइन, प्राइभेट हो।
अब यो तपाईँलाई औँसी तिथि योग छ, तपाईँ विदेश पनि जानुपर्छ एकचोटि भन्छ, विदेश जान खोज्नु भएन?
विदेश जान खोजिएन सर, यतातिर जागिर भयो अनि विदेशको लागि खासै कोसिस गरिएन।
ल वृद्ध अवस्थामा विदेशै जानुपर्छ भन्छ। अनि भाग्यमा अमात्य योग परेको रहेछ, छोरा कति छन् त?
बाबु एउटा छ।
ल ठिकै छ। अब तपाईँ अब 45ले 35 36 वर्षको हुनुभयो, के अरे घर बनाउने, जग्गा किन्ने, अहिले त जागिर खाइरहनु भएको भन्छ त।
हो, जागिर छ सर, जागिर छ।
ल यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2045 साल 6 महिना 24 गते सोमबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। तपाईँको जन्मकाल तिथिमिति भनेको कृष्ण पक्षको औँसी तिथिमा जन्मिनु भएको छ। औँसी तिथिमा जन्मियो भने मान्छेको जीवन अलि स्टेकल बन्छ। स्टेकल भनेको स्वास्थ्यमा समस्या बन्ने हो कि जन्मदिने मातापितामा बन्ने हो कि सरकारी जागिरमा बन्ने हो कि विदेश गएर बसे विदेशी नागरिक नबनेर बन्ने हो, त्यसमा स्टेकल छ। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेशै लैजान्छ, विदेश जानुपर्छ भनेको छ। अब तपाईँलाई सिद्धा गरेर चलेको छ, हेर्दै जानु होला कहिले हुनुहुन्छ तपाईँ विदेश। तपाईँ विदेश जानै पर्छ। अब ज्योतिषले त विदेश बनाएको थियो भने छोराबाट छोरीबाट पनि हुन्छ, विदेश गएर बस्नै पर्छ, यो दोष मेट्नै पर्छ। धनस्थानमा कुनै गरेको छैन। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ। राहु र मङ्गल अङ्गारक छ। अङ्गारकले जन्म दिने मातापितालाई छिटो स्वास्थ्यमा समस्या ल्याउँछ। चौथो स्थान पाँचौँ स्थान कुनै गरेको छैन। छैटौँ स्थान बृहस्पति छ। छैटौँ स्थान बृहस्पतिले बढी दिगदारीपना आउँछ भनेको छ। शरीरमा आलस्य हुन्छ भनेको छ। कुलदेवतालाई पुजिरहनु पर्छ भनेको छ। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा, भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 22 वर्षमा, 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु जागिर खानु, 25 वर्षमा बिहा गर्नु जागिर खानु, विदेश जानु खोज्नु। केतु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब अरबौँ खरबौँ धन सम्पत्ति कसरी खान्छ त? कसैलाई सापटी दिनु आधार खायो कि, काहीँ घर जग्गा जमिन बाटोमा रोडमा पऱ्यो भने नेपाल सरकारले बाटो हानिदियो कि, कुनै ठाउँ लगानी गर्नुभयो र डुब्यो कि, भविष्यमा तपाईँ विदेश गएर छोराछोरीले तपाईँ लहर भएर नेपालको धन सम्पत्ति अर्काको जिम्मा हेर्न भन्नुपर्छ, त्यो चाहिँ हुन्छ। यो भाग्यमा केतु र शुक्र अमात्यको शान्ति गर्नुहोस्। तेर्सो स्थानमा यो अङ्गारक भनेको बहुत नराम्रो हो, शरीरमा कुनै अङ्ग प्रत्यारोपण हुन सक्छ भविष्यमा भनेको छ। दशौं स्थानमा सूर्य बुध चन्द्रमा छ। दशौं स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ, डाक्टर इन्जिनियर सम्बन्धी टेक्निकल काम गर्नुपर्छ, भेटनरी जेटिया अयव कृषि। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र चन्द्रमाले पाइलट, बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी, सूर्य र चन्द्रमाले औँसी तिथि योग पऱ्यो। औँसी तिथि योगले जन्म दिने मातापिताको स्वास्थ्यमा छिटो समस्या ल्याउँछ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनामा औँसी तिथि योग छ, कालसर्प योग छ, अमात्य योग छ। यो भनेको अलि नराम्रो योग हो। तपाईँले ग्रह शान्ति गर्नुपर्छ, नौ ग्रहका शान्ति गर्नु भने राम्रो हुन्छ। तपाईँलाई 29 वर्षदेखि 36 वर्षमा सिद्ध ग्रह चलेछ। सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, छोरो छोरी प्राप्त गर्नु, श्रीमती छोराछोरी सबै एकै ठाउँ बस्नु भन्छ अहिले। अब टाइम टिपेर राख्दा हुन्छ। 36 वर्षदेखि 44 वर्षमा जागिर छोड्नुहुन्छ कि विदेश जानुहुन्छ कि छुट्टिनुहुन्छ कि घरगृह चेन्ज हुन्छ कि मातापिता कसैलाई स्वास्थ्यमा समस्या आउँछ कि के हुन्छ हेर्नु होला है त।
सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, इज्जत मान प्रतिष्ठामा समस्या आउँछ, जागिरमा धक्का आउँछ, कसैलाई हानि नोक्सानी पनि पुर्याइदिन्छ भन्छ। भयङ्कर नराम्रो ग्रह चल्दैछ, सङ्कट ग्रह चल्दैछ। 4 वर्ष राहु, 4 वर्ष केतु, 36 वर्षदेखि 44 वर्ष यी ग्रहका स्टेपहरू हुन्छन्। जीवन पद्धतिमा ग्रहको स्टेप भनेको कस्तो भन्दा ग्रहले 3 चोटि एक्सन लिन्छ। जस्तो प्लेन दुर्घटना कतिखेर हुन्छ कि टेकअप हुँदा बित्तिकै हुन्छ केही समयमै, कि चाहिँ 10,000 किलोमिटर पार गरिसकेको थियो, 10,000 किलोमिटरमा 5,000 किलोमिटर पार गरेको थियो, 5,000 किलोमिटर बाँकी थियो, त्यसमा गएर दुर्घटना हुन्छ। कि ल्यान्ड गर्ने बेला आइपुग्ने बेला नजिकै ल्यान्ड हुन्छ। त्यसो भएर यो ग्रहले पनि अब 36 वर्षदेखि कि अहिले नै हानि नोक्सानी पुर्याउँछ, कि 4 वर्ष राहु चलिसक्यो र 40 वर्षमा हानि नोक्सानी पुर्याउँछ, कि 44 वर्षमा हानि नोक्सानी पुर्याउँछ छोड्ने बेलामा। हामीले हरेक मान्छेको यो चिनाको कुण्डली विश्लेषण गर्छौँ कि अब शनि ग्रह के हुन्छ भन्दाखेरिमा तपाईँहरूको चिनाको कुण्डलीमा विषमतरीमा शनि ग्रह कति वर्ष भन्दाखेरिमा 18 वर्ष चल्छ शनि ग्रह, र राहु ग्रह 12 वर्ष चल्छ। तिर्भागीमा राहु ग्रह 12 वर्ष चल्छ, 12 वर्ष सुनिश्चित चल्छ। र योगिनीमा राहु ग्रह 8 वर्ष चल्छ, 4 वर्ष केतु, 4 वर्ष राहु भने शनि ग्रह 6 वर्ष चल्छ। हामीले भन्छौँ तपाईँहरूलाई 6 वर्षदेखि जन्मेदेखि 6 वर्षमा बोर्डिङ चेन्ज भयो कि स्कुल चेन्ज भयो कि तपाईँको छोराको ग्रहले मातापितालाई टाढा राख्यो कि हातखुट्टा टुटफुट भयो कि बिरामी भयो, सर्जरी अपरेसन भएर जन्म भयो भन्छ। केही पनि भएको छैन त्यस्तो भन्नुहुन्छ। 4-5वटा घर चेन्ज भइसकेको छ, 4-5वटा कोठा चेन्ज भइसकेको छ, 2-3वटा बोर्डिङ चेन्ज भइसकेको छ, थाहा नै छैन। त्यसो भएको कारणले ग्रहको त त्यस्तो हुन्छ। यो जीवन पद्धतिमा कस्तो हुन्छ भने तपाईँलाई थाहा हुँदैन कि कसरी थाहा हुँदैन त? म कोठा सरिरहेको छु, किन सरिरहेको छु? मेरो कम्पनी चेन्ज भएको छ, किन चेन्ज भइरहेछ? मेरो साथीभाइलाई मैले पैसा दिएँ, कति राम्रो सम्बन्ध थियो, अहिले पैसा माग्दा नराम्रो भयो, किन नराम्रो भयो? म विदेश छु, म विदेशमा भएँ भने म बिरामी भएँ, किन बिरामी भएँ? नेपालमा हुनुहुन्छ, नेपालमा भएपछि जागिरमा टाढा टाढा सरुवा हुन्छ, केही समस्या आउँछ भने छु, जन्मदिन मातापितालाई गुमाइसकेको छ, जागिरमा केही पनि भएन। अब व्यापार गर्नु छ, व्यापारमा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाला है, विचार गर्नु भने व्यापारै चले छैन, घाटा लागिरह। त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्। तपाईँको अब किन बिजनेस व्यापार चलेन त? तपाईँको चिनाको कुण्डलीमा थियो। अब केमा हानि नोक्सानी हो त? मान्छेको जीवन स्वास्थ्यमा हानि नोक्सानी पुर्याउने हो कि पढाइमा हानि नोक्सानी पुर्याउने हो कि इज्जत मान पद प्रतिष्ठामा पुर्याउने हो कि कानुनी प्रोसेसमा पुर्याउने हो कि जन्मदिनै मातापितालाई गुमाउनु पर्ने हो कि तपाईँको त्यो चिनाको कुण्डली कसको घरमा बसेको छ त्यसैलाई हानि नोक्सानी पुर्याउने हो कि? तपाईँको अब स्वयं आफ्नो घरमा छ तपाईँलाई पुर्याउने कि मार्केस गरेर चलो भने आफैलाई, इष्टमित्रको घरमा गएर चलो रहेछ भने इष्टमित्रलाई, जन्मदिने मातापिताको रहेछ भने मातापितालाई, सन्तानको रहेछ भने सन्तान स्थानमा रहेछ भने सन्तानलाई, श्रीमती स्थानमा रहेछ भने श्रीमतीलाई, मावली स्थानमा रहेछ भने मावलीलाई, हजुरबा हजुरआमाको स्थानमा रहेछ भने हजुरआमा हजुरआमालाई, ज्येष्ठ दाजु जेठाजु रहेछ अथवा ज्येष्ठ दाजुलाई अङ्कललाई रहेछ भने त्यहाँ, आफ्नो सानी आमा ठुली आमालाई रहेछ भने सुन्नी आमाको त्यस्तो ठाउँ बसेर रहेछ भने त्यता, आफ्नो इष्टमित्र बन्धुबान्धवलाई रहेछ भने त्यता, आफ्नो दिदी भिनाजु ज्वाइँ छोरीलाई रहेछ भने त्यता। यो ग्रहको योगहरू हुन्छ। 12वटा ग्रह हो कि 9वटा ग्रह 12वटा कोठा छन्। 12वटा कोठामा तपाईँको जन्म, कर्म, उद्देश्य, मृत्यु, मरण सबै गरेको हुन्छ। चोट पटक, दुर्घटना, सर्जरी, अपरेसन, इष्ट मित्र, बन्धु बान्धव, धन सम्पत्ति, इज्जत मान प्रतिष्ठा, पढाइ लेखाइ, सरकारी जागिर, विदेश स्वदेश, यो ग्रहमा 9वटा ग्रह 12वटा कोठामा तपाईँको कसरी जन्म भयो र यो जीवन पद्धतिमा कसरी मृत्यु होला त?
भन्ने कुरा लेखिएको हुन्छ। आगोबाट हुने कि करेन्टबाट, पानीबाट हुने कि प्लेन दुर्घटना भएर हुने कि बाइक गाडीबाट हुने कि रोग लागेर हुने कि कसै साथीभाइबाट मृत्यु हुने कि। त्यसो भएर ग्रहले भन्छ नसोचेको अकल्पनीय हुन जान्छ भनेर हामीहरू भन्छौँ। अब तपाईँहरू गाउँघरमा हुनुहुन्छ, मेरो छोरालाई फलानाले मारिदियो, फलानाले काटिदियो भन्छ, किन? त्यो चिनामा छ, योगहरू छ, हुन्छ, चिनामा भएको योगले बन्छ। अब तपाईँलाई मैले नौ ग्रहको शान्ति गर्नुहोस् है, भाग्यमा शनि बसेको छ, भाग्य उदय ढिलो हुन्छ भन्छु, शनिको गर्ने होइन गुरु भन्नुहुन्छ। काला सर्पयोग छ, काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ नभई ग्रहले दिने फललाई पनि अवरोध गर्छ। त्यो यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत भयो। हेलो हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार। नमस्कार
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर, मेरै बारेमा हो।
हजुर
मेरै बारेमा हो।
जन्ममिति बताउनुहोस्।
2057 साल।
हजुर
2057 साल।
57 साल हो।
हजुर।
2057 साल
वैशाख 27 गते।
वैशाख 1 महिना 27 गते, समय भन्नुहोस्।
बिहान 4:35।
बिहान कति?
4:35।
तपाईँको 2057 साल 1 महिना 27 गते बिहानको 4 बजेर 37 मिनट।
35 मिनट, 35।
अनि यो 27 गते जाने 28 गते लाग्ने हो कि 26 गते जाने 27 गते लाग्ने हो?
27 यो 28 गते लाग्ने बिहानको हो, ठ्याक्कै 12 बजे पछाडि 27 देखेको।
तपाईँले कुरोकानी बुझ्नुहोस् कि 26 गते जाने 27 गते लाग्ने बिहान हो कि 27 गते जाने 28 गते लाग्ने, के बारको जन्म के राशि हेर्नुहुन्छ भन्नुहोस्।
मैले मङ्गलबार हेरिरहेको छु, मङ्गलबार जन्मेको, मङ्गलबारै हेरिरहेको छु मैले।
के राशि हेर्नुहुन्छ?
कर्कट राशि।
हजुर
कर्कट राशि।
अब तपाईँले के गर्नुहोस् भने यहाँ आउँदैन कर्कट राशि। तपाईँको 2057 साल 1 महिना 27 गते हान्दाखेरि कर्कट राशि आउँदैन। के गर्नुहुन्छ? अब यहाँ कर्कट राशि आउँदैन।
हजुर।
अब तपाईँले 27 गते जाने 28 गते लाग्ने भने कर्कट राशि आउँछ। मङ्गलबारको जन्म त आउँदैन त हजुर।
जन्मेको चाहिँ मङ्गलबार नै थियो हो।
त्यो थियो भनेर भन्ने होइन कि हजुर। अब थियो भनेर त ज्योतिषले के के भन्छन् के के भन्छन्, ज्योतिषको पछाडि लागेर साध्य हुन्छ।
हजुर।
अनि के बारको जन्म के राशि हेर्नुहुन्छ र?
अहिलेसम्म चाहिँ मैले मङ्गलबारको जन्म कर्कट राशि हेरिरहेको छु।
तपाईँलाई मैले कति राम्रोसँग भनेको छु, 26 गते जाने 27 गते लाग्ने बिहान जन्मिनु भयो कि 27 गते जाने 28 गते लाग्ने बिहान जन्मिनु भयो भनिरहेको छु।
27 गते लाग्ने गुरु।
27 गते जाने हो भने तपाईँको कर्कट राशि आउँदैन, मिथुन राशि आउँछ। 27 गते जाने 28 गते लाग्ने हो भने कर्कट राशि आउँछ। अब के गर्नुहुन्छ
सुरु चाहिँ हेरौँ गुरु, मिथुन राशि हेरौँ। 12 बजेबाट तपाईँको नयाँ दिन सुरु भयो होइन, अनि 27 गते नै जाने हेरौँ न गुरु।
हजुर? 27 गते 26 गते जाने 27 गते लाग्ने भने मिथुन राशि आउँछ। मिथुन राशिबाट भनिदिन्छु है त।
हुन्छ गुरु, हुन्छ गुरु।
ल अब मिथुन राशिबाट के के छ त? अब 27 गते त्यही भएर तपाईँको चिना बिग्रिन्छ भन्ने कारण त्यो हो। अनि तपाईँको अब सोमबार जाने मङ्गलबार लाग्ने बिहान जन्मेको मिथुन राशि आउँछ। अनि तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या आउँछ, विदेश जानुपर्छ, टेक्निकल पढे जागिर हुन्छ नत्र जागिर हुँदैन, विदेश जानुपर्छ भनेको छ भन्नुहोस् त। के गर्दै हुनुहुन्छ?
पढ्दै हो गुरु, पढिरहेको छु।
अनि के पढ्नुभएको छ? इन्जिनियर हो कि IT हो?
कानुन गुरु।
हजुर
कानुन।
कानुन। अनि तपाईँलाई सानोमा हातखुट्टा टुटफुट केही समस्या भएको हो स्वास्थ्यमा?
सानोमा त्यस्तो भएको छैन गुरु अहिलेसम्म।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2057 साल 1 महिना 26 गते जाने 27 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने, पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। अब 27 गते जाने 28 गते लाग्ने भने कर्कट आउँछ नत्र आउँछ। लग्न स्थानमा सूर्य बुध बृहस्पति शुक्र शनि पाँचवटा ग्रह छन्। लग्न स्थानको पाँचवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। लग्न स्थानको सूर्य र बुधले सरकारी जागिर, सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर, सूर्य र शुक्रले वकिल, शनि र बुधले वकिल न्यायाधीश, शनि र शुक्रले लक्ष्मी योग महँगो गाडी चढेर पनि हिँडिन्छ। लग्न स्थानको उच्चको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ। लग्नको शनिले चर लग्नबाट सुरु हुन्छ, विदेशै जानुपर्छ भनेको छ। लग्नको मालिक धनस्थानमा विदेश सुनिश्चित हुन्छ भनेको छ। लग्नमा सूर्य र शनिले सूर्यकरण हुन्छ, सूर्यकरणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। लग्न स्थानमा शनि र बृहस्पति विवादै विवाद आउँछ, शनि र बुधले जडयोग बनाउँछ, पढाइमा डिस्टर्ब गर्छ भनेको छ। शनि र बुधले नपुंसकता पनि बनाइदिन्छ, सन्तान दिन गाह्रो गर्छ भनेको छ। धनस्थानमा मङ्गल छ, दाँत बुद्धि बङ्गराहरू नमिलेको हातमा चोट लाग्ने भन्छ। तेर्सो स्थानमा चन्द्रमा छ, तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हालाउने ठुलो उद्योगपति बनाउँछ भनेको छ। कार्यालय सहयोगीमा आउने कार्यालयको चिप पनि बनाउँछ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानमा केतु, दशौं स्थानको राहुले काला सर्पेक छ, पूर्ण काल सर्पेक छ। पूर्ण काला सर्पेकले जुहारी नाल्नेहरू सद्दाम हुसेनमा औषधि रडो अर्सा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास गराइदिन्छ भनेको छ। पाँचौँ छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थान केतु, चौथो स्थानमा राहुले काला सर्पेक छ। 11औँ 12औँमा कुनै ग्रह पनि छैन। पूर्ण काल सर्पयोग नौ ग्रहको शान्ति गर्ने भने जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने कुण्डली हो। पाँचवटा ग्रह भयो भने राजनीति गरे मन्त्री भइन्छ, जागिर खाए उच्च अधिकारी भइन्छ, पढ्दै गए एउटा विषय दुईवटा विषयमा डाक्टर गरिन्छ, विदेश गएर बसे विदेशी नागरिक भइन्छ। अब यो त भन ज्योतिषले, तर काला सर्पयोगले के छ, राहुबाट सुरु भएको हुन पनि दिन्छ, नदिएर बाणी बोली स्वास्थ्यमा समस्या आउने, कुनै स्वरूपहरू बिगारिदिन पनि सक्छ भविष्यमा भनेको छ। अब यही जन्ममिति हो भने होइन, अब 27 गते जाने 28 गते लाग्ने भने कर्कट राशि आउँछ, यो नमिल्न पनि सक्छ। त्यसलाई अब आफूले क्लियर गर्ने। त्यसो भएको कारणले तपाईँले जन्ममिति टिपाउँदाखेरि जहिले पनि आफूले के गर्नुपर्छ, अब तपाईँ त 27 गते जाने 28 गते जन्मिनु भयो कि 26 गते जाने 27 गते लाग्ने, एउटा पद्धति। यो जीवन पृथ्वीमा मान्छेले कस्तो भन्दाखेरिमा तपाईँहरू सर्टिफिकेट बनाउनुहुन्छ, पढ्दै जानुहुन्छ, एउटा सर्टिफिकेट दिन्छ कलेजले, त्यो कलेजमा तपाईँ लाखौँ करोडौँ लगानी छ, पढ्नुमा चाहिँ एउटा सर्टिफिकेट कागजको खोस्टो दिन्छ एकैछिनमा छापेर, त्यसलाई फोटोकपी लेमिनेसन गरेर च्यातिन्छ कि हराउँछ कि भनेर चापी लगाएर राख्नुहुन्छ। एउटा ठाउँमा जग्गा जमिन किन्नुहुन्छ, त्यो जग्गा जमिन किनिसकेपछि के गर्नुहुन्छ, त्यसलाई फोटोकपी लेमिनेसन गरेर हराउँछ कि केटाकेटीले च्यात्छ नि भनेर चापी लाएर राख्नुहुन्छ। तर तपाईँ पृथ्वीमा जन्मिसक्यो, तपाईँ पृथ्वीमा जन्मेपछि तपाईँको के लेखिएको छ त? तपाईँको कर्ममा के लेखिएको छ? तर त्यसलाई तपाईँहरू बनाउन चाहनुहुन्न कि। सबभन्दा ठुलो भुल र ठुलो गल्ती र ठुलो कर्म यही छ, जसको नाम छ जन्मपत्रिका। तपाईँ अब पृथ्वीमा जन्मिसक्नुभयो है, पृथ्वीमा जन्मेपछि अब तपाईँले जन्मपत्रिका भनेको चिनाबाट तपाईँको सुरु भयो। 6 दिनका दिन छैटी कर्म छोरो जन्मेपछि 11 दिनका दिन नरौँ, 5 महिना 6 महिनामा भात खुवाई, 9 वर्ष त्यो 18 वर्षमा व्रतिबन्ध, त्यसपछि विवाह, त्यसपछि जागिर, स्वदेश विदेश कर्म, त्यसपछि माता पिता गुमाउने, माता पिता स्वर्गवास, कर्म काण्ड विभिन्न। त्यसो भएर चिनामै लेखिएको हुन्छ हामीहरू भन्छ। अब देशको माहौल परिस्थिति बिग्रिँदैछ, हुन त अब के के हुन्छ त्यो त ग्रहले गराउने योगहरू हुन्। त्यसो भएर समय फर्केर आउँछ। त्यसो भएर फुली फुलेको रुख पनि एकचोटि पात झरेर नाङ्गो हुनुपर्छ। अहिले चैत वैशाखको महिना पिपलको पातहरू झरेर नाङ्गो भइरहेछन्, स्वरूप नै बिगारेको छ। अब त्यही पिपलपछि हराभरा भयो भने कति राम्रो हुन्छ। त्यस्तै फुल पनि एक जीवनमा एउटा समय पद्धतिमा फुल्छ, महँगो वासना दिन्छ, त्यसपछि ओइलाउँछ। त्यसो भएर यो जीवन हो, यो जीवनमा त नमरी बाँचे कालाले साँचे के के देख्न पाइन्छ, के के हुन्छ, के के हुन्छ। त्यसो भएर दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू नराम्रा छन् भने अहिले राम्रो छ भनेर भएन कि नराम्रो समय पनि आउँछ। नराम्रो समय आयो भने तिनै नराम्रो समयमा आफ्नै ठुलो हानि नोक्सानी पनि हुन्छ। त्यसो भएको कारणले यी विभिन्न नागयोग परे, विषधारी योग परो, सामूहिक दुर्घटना, महाअग्नि योग परो भनेपछि मानिसलाई ठुला ठुला दुर्घटना हुन्छ। महाअग्नियोग परेको भनेपछि मान्छेको सामूहिक दुर्घटना हुन्छ, सामूहिक अन्त्येष्टि हुन्छ भनेको छ। यो शनि र मङ्गल महाअग्नियोग पऱ्यो भने चिनामा, अमात्य योग पऱ्यो भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, विषेधारी योग पऱ्यो भने बनिसकेका काम बिग्रिन्छ भन्छ शास्त्रमा। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि पुनः प्रसारण गर्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस्।
2056 साल 7 महिना 10 गते बुधबार।
2056 साल 7 महिना कति गते?
10 गते।
7 महिना 10 गते। समय भन्नुहोस्।
4:45 हो बेलुका, साँझ।
बेलुकाको 4:45 बजे,
हजुर।
4 बजेर 45 मिनट। जन्म जिल्ला कहाँ भयो होला?
इलाम।
जन्म जिल्ला इलाम हो।
हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बुधबार हो, मेष राशि।
बुधबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
हजुर।
तपाईँले यो बेलुका 4 बजेर 45 मिनट भन्नु भएन र?
हजुर हजुर।
ओहो, राशि त मिलेन त हजुर। अब बेलुका 4 बजेर 45 भनेपछि 1 बजे हानेर हेरौँ है के आउँदो रहेछ।
हुन्छ।
हो, तपाईँको त 4 बजे भन्दा त 1 बजे भनेपछि 4 घन्टा फरक पारेर हानौँ के रे? बेलुकाको भन्नुभयो कि बिहानको?
साँझतिरै भएको हो, साँझतिरै भन्नुभएको छ। अनि के राशि हुन्छ त गुरु? अनि यही राशि भनेर नराम्रो नाम त अम्बिका जुरेको छ।
तपाईँले के राशि भन्नुभयो र?
मेष राशि हो, मेष राशि।
तपाईँको यस्तो छ कि तपाईँको मेष राशि, तपाईँ बिहान जन्मेको भने मेष राशि आउला, तब तपाईँको चाहिँ 1 बजे जन्मे पनि मेष राशि आउँदैन त हजुर।
कुन राशि हुन्छ त गुरु?
तपाईँको चिना छैन
चिना छ, मेष राशि नै छ चिनामा चाहिँ। ए वृष, ए वृष राशि छ चिनामा चाहिँ।
अनि किन मेष राशि भन्नुहुन्छ त?
होइन, नराम्रो नाम अबाट उठ्यो त अबाट मेषै भनेर त्यस्तै थियो, अनि त्यही भएर मेषै हेर्दै थिएँ म चाहिँ।
के नाम हो तपाईँको?
अम्बिका हो।
ए हजुर, अम्बिका होइन कि ओबाट ओम कुमारी अमृता। तपाईँले बिर्ख राशि हेर्ने, बिर्ख राशि हो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 7 महिना 10 गते बुधबारको जन्म, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उडेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उडेको छ। राशिमा बिर्ख राशि छ, बिर्ख राशि हेर्नु होला। अब तपाईँ 4:45 बजे जन्मिने मान्छेको बिर्ख राशि आयो, 4 घन्टा फरक पारेर हानिदिएँ। यस 1:45 बजे भनेको 1 बजे जन्मिने मान्छेको त बिर्ख राशि आइसकेको छ भने 4 बजे जन्मिने मान्छेको काहीँ चाहिँ मेष राशि आउला त? यदि तपाईँलाई विश्वास लाग्दैन भने त्यहाँ हाम्रो पात्रमा गएर हानेर हेर्ने, मेष राशि आउँदैन, बिर्ख राशि आउँछ। लग्न स्थानमा कुनै गरेको छैन, धनस्थानमा बृहस्पति रहेछ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। शनि र बृहस्पति विवादित योग छ, विवाद योगले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ।
तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले आफ्नो दाइ भाइ दिदीबहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनिएको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतुलाई 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनिएको छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ, हार्ड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानमा शुक्रले शुभ फल दिन्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्यले श्रीमानबाट टाढा बस्नुपर्छ, श्रीमानलाई टाढा टाढा राख्छ भनेको छ। भाग्य स्थानमा बुध छ। भाग्य स्थानमा बुधले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ। विदेश जानु, जागिर खानु, बिहा गर्नु, सन्तान हुनु। दशौँ स्थान मङ्गल छ। दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर हुन्छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। 11औं स्थान केतु छ, कृतिहरू राख्छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँले 56 साल भन्नुभयो, 56 सालले 25 वर्षको हुनुभयो, अहिले तपाईँलाई नराम्रो ग्रह चलिरहेछ। 21 वर्षदेखि 25 वर्षमा भ्रामरी गरेर चलो भोक भङ्ग गरी हानि नोक्सानी पुर्याउने, पढाइमा ब्रेक हुने, जागिर खाइएछ भने टाढा टाढा सरुवा हुने, विदेश जान मन लाग्ने, काममा बाधा अर्चना आउने, बिहा गरिएको छ भने बुढाबुढी एकातिर हुने, अहिले नराम्रो ग्रह चलेको छ। यो चिनाको कुण्डली हो भने अब तपाईँ बिहान हो कि दिउँसोको 4:45 जन्मेको हो भने वृख राशि आउँछ, ओबाट नाम आउँछ। अब सर्टिफिकेट नागरिकतामा अनिता होला अनि मेष राशि हेर्नुहुन्छ, अनि त्यहाँबाट कहाँ हुन्छ त? यो मेष राशि हेर्नु हो भने कर्म एकातिर हुन्छ, काम कुरो एकातिर हुन्छ भन्छ कि अरे प्रगति हुन दिँदैन भन्छ। अब के गर्नुभएको छ? होइन, तपाईँ त जागिर खाएर कुनै मन्त्रालयको उच्च अधिकारी नै हुनुहुन्छ, विदेश गएर बसेर अमेरिकी नागरिक हुनुहुन्छ भने त्यो हामीले भन्न सक्दैनौँ। तर यो चिनाको कुण्डली हो भने वृख राशि आउँछ। अब तपाईँले गलत जन्ममिति टिपाउनु भयो भने हामीले के गर्नु? त्यसो भएर यो जन्ममिति टिपाउँदाखेरि के हुनुपर्छ त? सही सत्य नै हुनुपर्छ। अब कसैको किन फरक पर्यो भन्ने कुरा हो कि जस्तो अब तपाईँहरूको चिनाको कुण्डलीमा त अब नाम राशि नक्षत्र फरक पर्नु। त्यसो भएर अहिले भनेको विज्ञानको जमाना हो, वैज्ञानिक जमाना हो। यसरी वैज्ञानिक जमानामा परापूर्वको जाल काल जस्तो ढुङ्गेको होइन। अब कसैको हान्दाखेरि मिस्टेक भयो भने त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले मैले त 1 बजे हानेर हेरिसकेँ वृख राशि आउँछ, 1 बजे जन्मिने मान्छेको वृख राशि आउँछ भने 5 बजे जन्मिने मान्छेको 1 देखि 2, 2 देखि 3, 3 देखि 4, 4 देखि 5, 4 घन्टा फरक परिसक्यो भनेपछि मेष त पक्कै पनि आउनु होला। बिर्खा आए अझ अगाडि मिथुन जानुपर्ने हो। अब त्यो आफूले विचार गर्नुहोस्। एउटा कुरा। अर्को कुरो के हुन्छ भन्दाखेरिमा यो कलियुग हो। कलियुगमा तपाईँलाई चाहिने कुरा नचाहिने कुरो भइदिएको भए तपाईँहरू अब नचाहिने एप बनाएर ज्योतिषीहरूले पात्रो बनाएर हालेको भइदिए त्यहाँ तपाईँहरू कति हेर्नुहुन्थ्यो कति क्यार्नुहुन्थ्यो। त्यहाँ त अब चाहिने कुरा हो। चाहिने कुरा भनेको मानिसको नाम के आउँदो रहेछ, राशि के आउँदो रहेछ, बार के आउँदो रहेछ, के कर्म रहेछ, कस्तो रहेछ भनेर एउटा नाम राशि नक्षत्र थाहा पाउने एउटा माध्यम हो नि। त्यसलाई त हाम्रो पात्रमा गएर हान्दै हान्नुहुन्न तपाईँहरू। बरु गुगलमा गएर के हुन् के हुन् सर्च गरेर हेर्न तपाईँहरूलाई मन लाग्छ, तर त्यता गएर यसो हान्न बुद्धि विवेकहरू आउँदैन कि। एउटा कुरो। अर्को कुरो तपाईँहरूको ग्रह नै त्यस्तो हुन्छ, तपाईँलाई त्यो ठाउँमा जानै नदिने, त्यो ठाउँमा पुग्नै नदिने ग्रह नै हुन्छ। त्यो तपाईँहरूले विचार गर्नुपर्छ। कुनै मान्छेले भन्छ नि, मान्छेको सबभन्दा पहिला चाहना नभएपछि मान्छेले के गर्छ भने बहानाहरू धेरै गर्छ, जबकि तपाईँलाई खाने मनै छैन। अनि तपाईँले त बहाना त हरेक गर्नुहुन्छ, मेरो टाउको दुखिया छ, मेरो दाँत दुखिया छ, मलाई खान मन छैन, मेरो पेट गडबडी भएको छ, मलाई सन्चो छैन। कति आइडिया आउँछ कति आउँछ चाहना नभएपछि। चाहना भयो भने चाहिँ हरेक तरिका आउँछ, होइन यो यस्तो गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो, यो भएको थियो, यो भएको थियो, हरेक चाहना हुन्छ। हो, इच्छा भएपछि उपाय पनि हुन्छ। जबसम्म मान्छेलाई इच्छा नै जाग्दैन त तबसम्म उपाय पनि आउँदैन। जस्तो तपाईँलाई कुनै यात्रा गर्नु पर्दैछ, जस्तो कुनै घरमाथि तपाईँ जानु पर्दैछ, घरमा भर्याङ बाटो केही पनि छैन, त्यहाँमाथि कसरी जानुहुन्छ तपाईँ? त्यहाँ छ नि केही नि तत्त्व। तपाईँलाई जता कतैबाट कम्पाउन्ड बार लगाइएको छ, त्यो बार लगाइएको छ, तपाईँ त्यहाँभित्र छिर्नुपर्ने छ भने कसरी आइडिया लाउनुहुन्छ? हो, त्यस्तै यो मान्छेको बुद्धि विवेकमाहरू विचारहरू आउने बुद्धि विवेकहरू मेथडहरू लगाउने हो कि। चोरले त पक्कै पनि चोर्न नसक्नेहरू बन्द गर्नु हुन्छ तपाईँहरूले, झ्याल ढोका चाबी, तर त्यति गर्दा पनि चोर दिन्छ। कसरी चोर्छ त? उसको बुद्धि विवेकहरू आउँछ। त्यस्तै मान्छेको पनि बुद्धि विवेकहरू पढाइमा आफ्नो जीवन पद्धतिमा बुझ्ने गरी आउनु पर्यो कि। त्यसो भएको कारणले के हुन्छ भन्दा मान्छेले यो ज्योतिष शास्त्र भनेको विज्ञान शास्त्र हो है, वैज्ञानिक शास्त्र हो। साइन्सले के भन्छ त्यही मात्रै हो। तन्त्र मन्त्र यन्त्र कुनै कन्जर्भेटिभ सोसाइटी होइन हामीहरू भन्छ। तपाईँहरूको सही जन्ममिति बताउनु भयो भने थाई जागिर, अस्थायी जागिर, विवाह, सन्तान, स्वदेश विदेश ए टु जेड थाहा पाउनु। अब तपाईँलाई कतिलाई थाहा पाउनु मन लाग्छ, कतिलाई थाहा पाउनु मन लाग्छ। धेरैभन्दा धेरै त अझ क्रिस्चियन धर्म मान्ने हुन्छ, हेराउनु मिल्दैन अरे, होइन अरे। त्यो क्रिस्चियन मान्छेको पनि ग्रह हुन्छ जन्मिँदाखेरि। ठिक छ, उसले पूजापाठ गर्दैन हिन्दू अनुसार, उसले क्रिस्चियनबाट गरिरहेको हुन्छ। त्यसो भएको कारणले क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, हिन्दू भए पनि जन्मेपछि ग्रहहरू हुन्छ। अब ठुला ठुला डक्टर इन्जिनियरहरू अर्का यी चाहिँ पढाउने साइन्टिस्टहरू भन्छन्, ए नचाहिने गफ भन्छ। यदि नचाहिने कुरा हो भने तिनीहरूले क्लासमा त साइन्स सम्बन्धी सूर्यको गति यति, चन्द्रमाको गति यति, मङ्गलको गति यति, बुधको ग्रहको गति यति, आकाशमा ग्रहहरू छन्, भूगोल विज्ञान भनेको यस्तो हो, खगोलीय बङ्गालमा सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, त्यो किन पढाउँछ? त्यसको जवाब त उनीहरूसँग छैन होला। जब गर्भ नर्क र स्वर्ग, जब हामी पृथ्वीमा जन्मिसक्यौँ ग्रह चल्न सुरु हुन्छ। ऊ जन्मियो, जन्मिएर पृथ्वीमा पाइला टेक्यो भने उसले के ग्रह लिएर आयो त, कुन ग्रह लिएर आज जन्मियो त? त्यसो भएर तपाईँले नर्मल जन्माउनु भएको, तपाईँको सर्जरी अपरेसन भएको छ भन्छ ज्योतिषले, ट्याग ट्याग हेराउने ज्योतिषले। तपाईँको बच्चा बिरामी छ, तपाईँको छोराको स्वास्थ्यमा समस्या छ, घर चेन्ज भयो, स्कुल चेन्ज भयो, बोर्डिङ चेन्ज भयो, तपाईँको छोराको सर्जरी हुने योग छ, तपाईँको पिता विदेश जानुभयो जन्मिसकेपछि भन्छ, किन हो त, कसरी भन्छ त? यो मान्छेले विवाह भएको छैन, यो मान्छेको छोरा छैन, यो मान्छेको छोरी मात्रै छ, यसको एउटै छोरा छ, यसले जागिर खाएको छ, यसले जागिर खाएको छैन, यो मान्छेको बसाइ सराइ छ, यो मान्छे फलानु देश गएको छ, कसरी भन्छ? हो, त्यसो भएर ती ग्रहहरू हुन्छ, यो सम्बन्धी पढाइ हुन्छ। अब बिरामी भइयो, बिरामी भइयो भने हस्पिटलमा गएर डक्टरको आडैमा बसेर रोग निको हुँदैन, चेक जाँच गराएपछि औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै हो, ग्रहहरू हुन्छन्, ग्रहहरूको शान्ति स्वस्ति विधि पद्धति गरे राम्रो बन्छ, नबन्ने होइन। अब बिग्रिसकेको छ, भत्किसकेको छ, हातखुट्टा टुटफुट भइसक्यो अनि त्यसपछि ज्योतिष कहाँ गएर हुन्छ र हुँदैन। तर हातखुट्टा टुटफुट नहुँदै पुग्नु पर्यो, कुन ग्रह चलेको छ हेर्नु पर्यो। त्यसो भएर हामीले भन्छौँ मरिसकेपछि औषधिको केही काम हुँदैन, छ त केही पनि छैन। मान्छे मरेर गइसक्यो औषधि भएर के काम? त्यसो भएर यो जीवन भनेको अमूल्य जीवन हो। Three goods they are not return भन्छ। तिनवटा चिज पृथ्वीमा कहिले पनि प्राप्त हुँदैन, लाइफ टाइम चार्ली। लाइफ भनेको यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त हुँदैन, सही सदुपयोग गर्न सिक्नुहोस्। लाइफ भनेको यो जीवन। टाइम भनेको समय आउँछ पर्खँदैन, समयलाई बुझ्न सिक्नुहोस्। चार्ली भनेको बच्चा बच्ची, बच्चा बच्चीको जस्तो जीवन कहिल्यै पनि हुन सक्दैन। तपाईँ 80-90 वर्षको हुनुहुन्छ, तपाईँले सर्जरी अपरेसन गरेर कसले बच्चा बनाइदिन्छ? 80 वर्षको बुढालाई 4 वर्षको बच्चा बनाउन सक्छ कसैले? पैसा भएर सक्दैन। त्यसो भएर समय पद्धति पनि हुन्छ। सबभन्दा के हुन्छ भन्दाखेरिमा ढाँटेर खाने, चोरेर खाने, ठगेर खाने भनेको राजनीतिक पाटो मात्रै हो। राजनीतिमा जे बोलिदिए पनि हुन्छ, जे गरिदिए पनि हुन्छ, जे भनिदिए पनि हुन्छ। त्यसो भएर अरू चिजमा जे पनि बोल्न मिल्दैन, जे पनि भन्न मिल्दैन। अरूमा राजनीतिमा त यस्तो काम गर्छु उस्तो काम गर्छु, यो भएन ऊ भएन भन्दा अर्काको विरोध गरिदियो, मैले राम्रो गर्छु भनिदियो, आफूले गर्नु न केही पनि छैन। त्यसो भएर काम गरेर खान सकिएन, प्रगति गरेर खान सकिएन भने राजनीतितिर लाग्नुपर्छ। किनकि त्यहाँ त बोलेर खाने हो, ठगेर खाने हो। कर्म गरेर खाने हो भने आफ्नो बुद्धि विवेकहरू चिन्नुपर्छ। ठगेर खाने, लुटेर खाने, चोरेर खाने, घुस खाने, प्रगतिमा अवरोध गर्ने मान्छे मात्र राजनीति गर्ने हो। सही काम गर्ने मान्छेले त कर्म गरेर खान सिक्नुपर्छ। त्यसो भएर लुटेर खान पाइने भयो, ठगेर खान पाइने भयो, यो भनेपछि राजनीतिमा लाग्नुपर्छ। राजनीति गर्ने मान्छे सबै लुटेर खाने, ठगेर खाने मात्रै हुन्, तिनीहरूले राम्रो कर्म गर्ने मान्छेहरू होइन। त्यसो भएर यो ज्योतिष पेसा भनेको राजनीतिक पेसा होइन, कुनै तन्त्र मन्त्र खरानी उडाउने पेसा होइन, यो भनेको सही विज्ञान पेसा हो। यो विज्ञानले के भन्छ, तपाईँले के गरिरहनु भएको छ त्यो बताउँछ। तपाईँको समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, भेद, स्वदेश विदेश, सरकारी जागिर। तपाईँ त एउटा कुनाबाट तपाईँले जन्ममिति बताउनु परेको छ, यहाँबाट हामीले जागिर छ, स्वदेश विदेश, सन्तान, एउटै अस्थायी जागिर, थायी जागिर के छ, माता पिता, क्यान्सर, मृगौला पत्थरी, ब्रेन ट्युमर यस्ता रोग लाह भन्नु परेको छ। त्यसो भएको कारणले कुनै तत्त्व कुनै सेटिङ होइन यो। त्यसो भएको कारणले ज्योतिष भनेको विज्ञान हो। तपाईँले सही जन्ममिति बताउनु भने तपाईँको स्वदेश विदेश सरकारी जागिरी सन्तान रोग ऋण शत्रु सर्जरी भए अपरेसन दुर्घटना सबै बताउनु। त्यो बताउनु पनि सक्नुपर्छ र बताउन जान्नु पनि पर्छ। ज्योतिषी शास्त्र पढिसकेको मान्छेले त्यो बताउन सिक्नुपर्छ, जान्नुपर्छ, भन्नुपर्छ। ढाँटेर भनेर दुई चारवटा कुरा भनेर मिल्ने होइन। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु, तपाईँले जन्मेको साल महिना गते समय बताउनुहोस्। तपाईँको बार नाम राशि नक्षत्र मिलो फलादेश हुन्छ, नाम राशि नक्षत्र बार मिलेन फलादेश हुँदैन। त्यो कुरा हुन सक्दैन। जस्तो तपाईँलाई ज्योतिषमा हेराउन जानु भने तपाईँ के भन्नुहुन्छ, तपाईँको के नाम हो भनेर सोध्यो, मेरो हेमन्त नाम हो। ए हेमन्त नाम हो, कर्कट राशि हेर्नुहुन्छ अनि वाह कस्तो जानेको भन्नुहुन्छ। त्यो होइन, त्यो चल्दैन। तपाईँको जन्ममिति बताउनुहोस्, जन्ममिति बताएपछि नाम राशि नक्षत्र बार मिल्यो भने तपाईँको सही कर्म निर्धारण हुन्छ र सही समय बताउँछ। त्यसो भएर 12वटा राशि 27वटा नक्षत्र 9वटा ग्रह छन्। विश्वमा 8 अरब जनसङ्ख्या छ। 8 अरब जनसङ्ख्याको 12वटै राशि हुन्छन्, 13वटा राशि हुँदैनन्। त्यसो भएर तपाईँको 12वटा राशिमा कुन ग्रह चलेको छ तपाईँको चिनाको कुण्डलीमा र कुन योग बनायो र त्यसले के गर्छ भन्ने कुरा प्रमाणित गर्ने हो। त्यसो भएर तपाईँको चाहिँ पात्रोमा लेखेको छ पछाडि त्यो फलादेश हेरेर तपाईँ चाहिँ ढुक्क नबन्नु होला। तपाईँको चिनाको कुण्डलीमा तपाईँ जस्तै नाम राशि नक्षत्र भएको मान्छे कोही सर्जरी अपरेसन भएको छ, कोही विदेश छ, कोही जागिर खाएको छ, कोहीको लोकसेवा पास भएको छ, कोही फेल भएको छ, किन कसरी? त्यसो भएर त्यो अध्ययन सम्बन्धी जानकारी लिन सिक्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले 88 दिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जर, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।